अनलाइन तेरोमा हाल। तेरोमा चाहिँ हाल्नु।
छ पैसा? केटाहरूले चाहिँ अब असार 15 मनाउनुलाई कति रुपियाँ दियो त्यसले? 10 रुपियाँमा दहि चिउरा आउँदैन केटा हो।
10 रुपियाँ त हेर्न मात्रै दिने हो।
सबै जान सक्छ।
यसले हेर्छ मात्रै 10 रुपियाँको।
आज गुरुजीले
दिइसक्यो?
ओइ निमा छ होइन 10 रुपियाँ।
कति कति कलेजबाट चाँडो कलेज गरिहाल्दा।
उधारो दिएन केटा हो भएकोले।
उधारो देऊ है, कसले कोसँग छ उधारो देऊ त मलाई।
ओहो सरी सरी।
आयो रहेछ।
कति 20 रुपियाँ दिन्छ त यसले त?
50 रुपियाँ दिइसक्यो।
पाँचजना आयो त्यो जर्काको 10 रुपियाँ।
कहाँ हो यसले कति? विमलले कति दियो?
100 दिन्छ गुरुजी, 500 रुपियाँ राख गुरुजी।
ए एससी पास हुनेले कति दियो? 40 रुपियाँ। लड्डु सड्डु लिएर दिनु छैन।
कति आइसक्यो?
3.1 भनेको ए प्लस के?
19।
B plus. ए पनि आएन।
ए आउनलाई
एक पुगेन, एक पोइन्ट ठ्याक्कै टू आएको भए
एक पोइन्ट पुगेन त।
3.20बाट ए।
200 250।
दही धेर खान्छ।
300। ल अब तल निर्विक सरलामा।
ओके, आज हाम्रो दहि चिउरा party fully sponsor by Naveen Guruji, तर सबै हामीले पैसा दिएर। प्लेट ल्याएन ओइ। ए
विमलले डलरको।
ल केटा हो, ह्याप्पी के अरे आज असार 15, असार 15 वैशाख 1 जे भने नि खाने हो।
12 हो।
ओ कति रुपियाँ दियौ? कति रुपियाँ दियौ?
खै भोलि ल्याउँछु भनेको थियो गुरुजी, कति अब कति गर्छ?
भयो।
ओ दही पुग्छ त अनि?
ल चिउरा हाल्दैन विमल।
हातले हान्दैन भन्छ।
हाल्दैन।
अघि धोइसकेको हाला। नखाए तिमीले म खानुपर्छ।
विमल दही हाल्दैन।
बस न बस। केटाहरूलाई यहाँ खासमा मासु नि हालिदिनु मन थियो मलाई, तर पकाउन ढिलो हुने भएर हो। केटाहरू चाहिँ आज यति नै हो।
अब आज नआउनेहरूले मिस गर्यो नि त, को आएन? दोर्जे।
गुरुजी पुसअप खान्छ गुरुजी, हामीले आज दहि चिउरा खान्छ।
अब 1 केजी मात्रै ल्याउनु पर्थ्यो कि हो?
के चिउरा भोलि खाइदिउँला न। बस न बस बस निमा। हाम्रो दहि चिउरा पार्टी आज दहि चिउरा खाने दिन हो भनेर नि बिहान मात्रै थाहा भएको।
अघि भर्खर।
आज केटाहरूको टेस्टमा चाहिँ टी सर्ट चाहिँ यो छ हालत।
होला होइन गर्नु।
कतिजना हामी जम्मा 16जना मात्रै। तिम्रो गर्लफ्रेन्ड आएन?
ब्रेकअप भएर
ब्रेकअप भयो अरे। यो सुजनेको चाहिँ भयो जस्तो लाग्दैछ मलाई। बिहानदेखि मलाई टेस्ट पनि बिगाऱ्यो, नत्र आज फर्स्ट फ्रुटी सुजनले पाउँछ जस्तो लाग्दै थियो। ल केटा हो, अहिले नै मैले अनाउन्स गरिदिएँ होइन, नेक्स्टचोटि राम्रो गर्नेले तर सबैमा पास हुनु पर्यो फेरि। होइन टी सर्ट दिने, टी सर्ट, यो टी सर्ट ल पोइन्टमा गर्ने, तर फेरि के भन्छ आजको जस्तै एउटामा फेल भएर चाहिँ पाउँदैन नि। सबैमा पास हुनु पर्यो अनि हाई स्कोर गर्नु पर्यो। त्यो त रुल्स अनुसार गर्नु पर्यो नि। अनि त्यो त कहाँ रुल्समा अनि त्यो हुन्छ त अनि। एकदम रुल्स फलो गरेर सबैमा पास हुनु पर्यो। जसले हाई स्कोर गर्छ त्यसलाई टी सर्ट ल छानी छानी। अहिले अनाउन्स गर्दैछु केटा मैले। ओइ जिरेल, आजको अब तिमीले धोका पायौ, नेक्स्ट टाइम चाहिँ ल टी सर्ट। ल ल खाऊ केटा खाऊ। यो चाहिँ हाम्रो दही हो, दहि चिउरा। अब यसमा केरा सेरा आँपसाप भए अर्कै हुन्थ्यो। खाऊ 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 ल केटा हो, ह्याप्पी असार 15। ओ ह्याप्पी तिज होला।
मासु खाने भने साउनमा खानु हुँदैन केटा,
हँ?
होइन गुरुजी, बार्नेले बार्ने हामी त बार्दैन।
शनिबार हाइकिङ ए शुक्रबार हाइकिङ।
मासु बाऱ्यो भने त गुरुजी अनि डाइटै
त्यो हाम्रो सिस्नेरी त बिहानै भयो त।
सिस्नेरी मुला अनि हिँडेर जानु, हिँडेर जाउँ भन्दा मान्दैन। अब गाडी कसैको छैन।
ल केटाहरू, गाडी रिजर्भ गर्ने पैसा उठाउ जुन गाडी।
अब त बाढी आयो होला सिस्नेरीमा।
अब त गाह्रो छ।
केटाहरूको सिस्नेरी जाने प्लान चाहिँ क्यान्सल भइसकेपछि यो इच्छा हाइकिङ जाउँ भनेर केटाहरू सल्लाह गर्दैछ।
कहाँ
कहाँ
केटाहरूले दही र चिउरा अनि चिनी हुस्याइसकेपछिको अवस्था। कति खायौ? लास्टै हन्थे त नि।
50 रुपियाँ दियो विमलबाट लिएर।
कसले?
हात चाहिँ उसको थियो, उसले।
फाइनली चाहिँ केटाहरू यो फ्राइडे डोको नि बोक्ने, सानो सानो वेट, अनि माथि गएर हाम्रो हाइवन डाँडा चौटोल डाँडामा गएर चाहिँ मासु बढी खाने सल्लाह भएको छ। हेरौँ के हुन्छ।
आजको हाम्रो असार 15 को प्रोग्राम पनि सक्यो। केटाहरूले सामान सब थन्काइसक्यो।